आज चाहिँ हामी मार्केट स्ट्रक्चरको बारेमा बुझ्छौँ। यो मार्केट स्ट्रक्चर चाहिँ भनेको के हो भने अब मार्केट चाहिँ अब कुन मोमेन्टमा गइरहेछ, मार्केटले कस्तो मोमेन्ट दिँदै जाँदैछ, मार्केटको स्ट्रक्चर के हुँदै जाँदैछ हैन। अब यस पछाडि मार्केट कस्तो हुन्छ त्यो चाहिँ अलिक आइडिया हुन्छ यो बुझिसकेपछि। र मार्केटले चाहिँ खासमा तिनवटा ट्रेन्ड दिन्छ है, मतलब तिनवटा मोमेन्ट हुन्छ मार्केटमा चाहिँ। एउटा हाम्रो अप ट्रेन्ड हुन्छ, त्यो चाहिँ हाम्रो मुनिदेखि प्राइस बढ्दै बढ्दै माथि जान्छ, त्यसलाई अप ट्रेन्ड भन्छ। अनि अर्को हुन्छ हाम्रो डाउन ट्रेन्ड। डाउन ट्रेन्ड भनेको माथिबाट प्राइस घट्दै घट्दै मुनिसम्म आउँछ, त्यसलाई डाउन ट्रेन्ड भन्छ। र अर्को चाहिँ हाम्रो साइडवेज हुन्छ। हाम्रो साइडवेज भनेको चाहिँ एउटै प्राइसमा घट्दै बढ्दै घट्दै बढ्दै एउटै ठाउँमा मात्र जब मार्केट कुदिरहेको छ त्यसलाई चाहिँ हामी साइडवेज भन्छौँ है। र डेली मार्केटमा युज हुने टर्म्सहरू मैले यहाँ लेखिदिएको छु, हजुरले याद गर्नुपर्ने हुन्छ। जस्तै हाईलाई हाम्रो एच भन्छ, लोलाई एल, बिएसलाई ब्रेकअप स्ट्रक्चर, सिएचओ सिएच भनेको त्यस्तै त्यस्तै अर्डर ब्लक, बिबी, एफभिजीहरू सबै छ, याद गर्नु होला। हामी सबै पढ्छौँ। हामीलाई यो सबै चाहिँ हाम्रो डेली मार्केटमा युज हुने टर्म्सहरू हो, हामीलाई जहिले चाहिरहेको छ है, यति चाहिँ याद गर्नुपर्ने हुन्छ हजुरहरूले। अब हामी चाहिँ मार्केट स्ट्रक्चर चाहिँ मार्क गर्न सक्छौँ है। जस्तै अब हाई लो भन्ने सिक्छौँ। एउटा प्राइस माथि गएर मुनि आएको छ हेर्न सक्नुहुन्छ, जति जति माथि गएको छ त्यसलाई हामी हाई भन्छौँ, अनि जति मुनि आएको छ त्यसलाई हामी चाहिँ लो भन्छौँ है। जस्तै यो माथिकोलाई माथि गएको छ हाई, अनि कहाँसम्म मुनि आएको छ त्यसलाई लो। लोलाई हामी एल लेखिन्छ, हाईलाई एच लेखिन्छ, सिम्पल बुझ्ने भाषामा है। जस्तै यहाँबाट प्राइस माथि गयो अनि माथि हाई बनायो भने फेरि मुनि आयो, लो बनायो अनि फेरि माथि गयो, सिम्पल छ। अब हाम्रो यो प्राइस भनेको चाहिँ माथि जान्छ, फेरि मुनि आउँछ, माथि जान्छ, मुनि आउँछ, हुँदै हुँदै जाने हो यो चाहिँ होइन। अब यसलाई नै हामी मार्क गर्न सिक्ने हो कि यता प्राइस मुनि आउँदै माथि जाँदै गर्छ नि त। सो अब यसलाई नै हामी मार्क गर्दै सिक्छौँ। अब हाम्रो मेन हाई चाहिँ कसरी बनाउने हो भन्दा एउटा लाइन तान्नुपर्छ, अनि त्यो लाइनलाई चाहिँ हामी एच लेख्ने हो, यहाँनिर एच लेख्ने हो, अनि यसलाई चाहिँ सेभ गर्नुपर्छ सुरुमा है। यसलाई चाहिँ हामी सेभ एज ड्रइङ गर्ने हो, अनि यहाँनिर चाहिँ हाई लेखिदिनुपर्छ, हाई लेखेर सेभ गरिदिनु होला। सो हामी हाई लेखेर सेभ गरेपछि हामी अर्कोचोटि लाइन तान्यौँ भने पनि यसरी अर्कोचोटि लाइन तान्यौँ भने हामीले अब यहाँनिर हाई या त एच भनेर लेख्नु पर्दैन, त्यहाँ सिधै गयो अनि हाई भनेर आउँछ, त्यहाँ क्लिक गरिदियो, आफै मार्क लागिहाल्छ। यहाँ क्लिक गरेपछि मार्क आफै लागिहाल्छ है, सिम्पल हुन्छ, हामीले आफ्नै सजिलोको लागि हो। त्यस्तै हामी मुनि लोलाई पनि एउटा लाइन तान्छौँ अनि त्यहाँनिर एल लेखिदिन्छौँ, एल भनेको लो। अब यसलाई पनि हामी सेभ गर्छौँ है, यहाँबाट क्लिक गरिदिनु अनि माथि गएर सेभ ड्रइङ गरिदिनु र यहाँनिर एलओडब्लु लो लेखिदिनु अनि सेभ गरिदिनु। अब यसलाई पनि हामी अर्कोचोटि अब यो डिलिट गरेर देखाइन्छु, अर्कोचोटि अब लाइन तान्यौँ भने अब यो हाई हो कि लो, एउटा लाइन तान्ने, त्यहाँ जाने, अब लो हो नि त, लोमा थिचिने, यहाँ आफै मार्क लागिहाल्छ है, सिम्पल छ। अब हाम्रो जब यो प्राइसले फेरि यो प्राइस त बढ्दै जान्छ नि त, यहाँबाट हाई बनायो, यहाँबाट लो बनायो, अब फेरि यो एउटा हाई तोडेर फेरि माथि अर्को हाई बनाउँदै जान्छ नि त है, अनि फेरि आउँछ यहाँ मुनि अर्को लो बनाउन आउँछ। यो माथिकोलाई चाहिँ हामी हाई भन्छौँ। सो यसलाई पनि एउटा मार्क गरिदिइहालौँ, एउटा हाई एच भनेर मार्क गरिदिउँ है, एउटा मार्क लाइन ताने अनि हाईमा क्लिक गर्दै एउटा हाई भयो। अब हामीलाई दुईवटा हाई त हुँदैन, त्यही भएर यो जब ब्रेक भइसक्छ नि त, यो ब्रेक भइसकेपछि यसलाई चाहिँ हामी ब्रेकअप स्ट्रक्चर भनिदिन्छौँ है। हाई ब्रेक भएको छ, त्यही भएर हामीले यसलाई ब्रेकअप स्ट्रक्चर गरिदिन्छौँ, बिओएस है। यसलाई पनि हामी सेभ गरिदिउँ, ब्रेकअप स्ट्रक्चर पछि काम लाग्छ, ब्रेकअप स्ट्रक्चर भनेर सेभ गरिदिनु होला। सो यो मुनिकोलाई चाहिँ हामी लोमा गरिदिइहाल्छौँ, लोमा गएर क्लिक गरिदिनु र त्यस पछाडि हाम्रो यहाँ एउटा प्राइस फेरि बढ्छ, फेरि हाईलाई तोडेर जान्छ है, फेरि हाईलाई तोडेर माथिको एउटा हाई अनि मुनि एउटा लो, नयाँ लो बनाउँछ। सो यो हाई चाहिँ हाम्रो फेरि के हुन्छ, ब्रेकअप स्ट्रक्चर भइहाल्छ। हाई ब्रेक हुने बित्तिकै ब्रेकअप स्ट्रक्चर भइहाल्छ। सो जाने हामी ब्रेकअप स्ट्रक्चरमा क्लिक गरिदिइहाल्ने, बिएस हुन्छ। त्यसरी हामी माथिकोलाई हाई मुनिकोलाई लोमा गरिदिइहाल्छौँ। अब हाम्रो यो फर्मेसन भनेको चाहिँ हाम्रो अप ट्रेन्डको फर्मेसन हो है। हाम्रो अप ट्रेन्डमा चाहिँ के हुन्छ भने अप ट्रेन्डमा मुनिबाट माथि माथि प्राइस बढ्दै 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 जान्छ है। सो यो अप ट्रेन्डमा चाहिँ अब प्राइस बढ्दै जान्छ, हामी मार्क गर्दै जान्छौँ, ब्रेकअप स्ट्रक्चर हाई लो मार्क गर्दै गर्दै जान्छौँ होइन। जति माथि गयो त्यति ब्रेकअप स्ट्रक्चर हुँदै जान्छ, हाई तोड्ने बित्तिकै ब्रेकअप स्ट्रक्चर। जब हाम्रो यो प्राइसले हाई नतोडी जब मुनिको लो तोड्यो भने चाहिँ के हुन्छ भन्ने हुन्छ है, किनभने लो पनि त तोड्छ नि त, मुनि जान्छ, माथि नतोडी यदि मुनिको यो लो तोडिदियो भने चाहिँ हाम्रो यस पछाडि अब चेन्ज अफ क्यारेक्टर हुन्छ।
चेन्ज अफ क्यारेक्टर भनेको हाम्रो CHOCH चोच भन्ने हुन्छ है। सिम्पल, यो बुझिहालिन्छ। यो प्राइस तोडिसकेपछि चेन्ज अफ क्यारेक्टर हुन्छ। अनि यहाँ मुनि हाम्रो लो भन्छ, थाहा छ होला, यहाँ मुनि हाम्रो लो भन्छ। अब यसमा चाहिँ हाम्रो माथिबाट प्राइस लोलाई ब्रेक गर्दै जान्छ, हाई बनाउँछ, माथि हाई बनाउँछ, मुनि आउँछ, लो बनाउँछ, अनि फेरि लो ब्रेक गर्दै गर्दै जान्छ है। यसमा चाहिँ त्यस्तो हुन्छ, माथिको हाई मुनिको लो अनि फेरि लो ब्रेक गर्दै जान्छ। अब हाम्रो लो ब्रेक गरेपछि फेरि यो ब्रेक अफ स्ट्रक्चर नै हुन्छ है। हाम्रो सुरुमा चाहिँ लो ब्रेक गर्दा चेन्ज अफ क्यारेक्टर, अनि सेकेन्डचोटि ब्रेक गर्दाखेरि चाहिँ हाम्रो ब्रेक अफ स्ट्रक्चर। हाम्रो चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ एकचोटि मात्र हुन्छ। हामी यहाँ देख्न सक्छौँ हाम्रो अप ट्रेन्डमा भनेको ब्रेकअप स्ट्रक्चर चाहिँ माथि हुन्छ है, माथि माथि हुन्छ ब्रेकअप स्ट्रक्चर चाहिँ। अप ट्रेन्डमा अपमै हुन्छ। अनि चेन्ज अफ क्यारेक्टर आइसकेपछि हाम्रो डाउन ट्रेन्ड सुरु हुन्छ। हाम्रो डाउन ट्रेन्डमा चाहिँ हाम्रो ब्रेकअप स्ट्रक्चर चाहिँ मुनि मुनि लोमा हुन्छ है, मुनि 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 हुन्छ। हाम्रो एकचोटि मात्र आउँछ चेन्ज अफ क्यारेक्टर, त्यो सेकेन्डचोटि चाहिँ हाम्रो ब्रेकअप स्ट्रक्चर हुन्छ। लोलाई ब्रेक गरिसकेपछि सेकेन्डचोटि चाहिँ हाम्रो ब्रेकअप स्ट्रक्चर, अनि यहाँ मुनि पनि ब्रेकअप स्ट्रक्चर हुन्छ, अनि अर्को पनि ब्रेकअप स्ट्रक्चर बनाउँदै बनाउँदै जान्छ है। यो चाहिँ हाम्रो प्राइस घटेको भन्ने हुन्छ। अब यो डाउन ट्रेन्डमा चाहिँ अब म हजुरलाई लो र हाई अनि ब्रेकअप स्ट्रक्चर चाहिँ मार्क गरेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। माथिको हाई, मुनिको ब्रेकअप स्ट्रक्चर, अनि यो भनेको लो, अनि फेरि high low breakup structure, यसरी नै भयो हुँदै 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 जान्छ। सिम्पल छ, बुझिहाल्नुहुन्छ हजुरहरूले। र यो हाम्रो भयो डाउन ट्रेन्ड। त्यसरी हेर्न सक्नुहुन्छ। अप ट्रेन्डमा हाम्रो माथि ब्रेकअप स्ट्रक्चर माथि बनाउँछ, माथि बनाउँछ, अप ट्रेन्डमा अपमै हुन्छ, अनि फेरि चेन्ज अफ क्यारेक्टर आउँछ। चेन्ज अफ क्यारेक्टर आएपछि डाउन ट्रेन्ड सुरु हुन्छ, अनि ब्रेकअप स्ट्रक्चर चाहिँ मुनि बनाउँछ है, मुनि बनाउँदै मुनि बनाउँदै जान्छ त्यसरी नै। सो यसरी नै अप ट्रेन्ड अनि चेन्ज अफ क्यारेक्टर अनि बिएस हुँदै डाउन ट्रेन्ड, सिम्पल छ। अनि हाम्रो एकै ठाउँमा घुमिराख्ने एउटै प्राइसमा आउँदै जाँदै आउँदै जाँदै गर्ने मार्केटलाई चाहिँ हामी साइडवेज मार्केट भन्छौँ है। हाम्रो रुल पनि सिम्पल छ, अप ट्रेन्डमा ब्रेकअप स्ट्रक्चर अपमै हुन्छ, डाउन ट्रेन्डमा ब्रेकअप स्ट्रक्चर डाउनमै हुन्छ। सिम्पल, यति याद गर्नु भइहाल्छ। म यहाँ तपाईँलाई अर्को इक्जाम्पल देखाइदिन्छु। जब डाउन ट्रेन्ड आइरहेको छ नि, जब हाई तोड्छ नि, हाई तोडेपछि चाहिँ के हुन्छ भन्ने देखाइदिन्छु। म एउटा लोमा गरिदिनु होला, माथि एउटा हाईमा गरिदिनु। अब हाईमा गरिसकेपछि यो मुनिको हाईलाई चाहिँ के भनिन्छ त? फर्स्टचोटि के थियो हाम्रो रुल, फर्स्टचोटि आउनेलाई चेन्ज अफ क्यारेक्टर भन्छ है। सो अब चेन्ज अफ क्यारेक्टर आइसकेपछि ब्रेक अफ स्ट्रक्चर बनाउँदै बनाउँदै अप ट्रेन्ड हुँदै हुँदै जान्छ है। म देखाइदिन्छु हजुरहरूलाई। अब चेन्ज अफ क्यारेक्टर आइसकेपछि अप ट्रेन्ड हुँदै हुँदै ब्रेक अफ स्ट्रक्चर बनाउँदै आउँछ, अनि फेरि डाउन ट्रेन्ड हुँदै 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 आउँछ है। यसरी नै मार्केट स्ट्रक्चर फर्म हुँदै हुँदै जान्छ। अब हाम्रो अर्को टपिक चाहिँ रहेको छ भ्यालिड अनि इनभ्यालिड भन्ने। अब कस्तो चाहिँ भ्यालिड हो, कस्तो चाहिँ इनभ्यालिड हो भन्ने म सिकाउँछु हजुरहरूलाई। जब यो हाई छ, यो हाईलाई चाहिँ होइन केले तोड्नुपर्छ, जस्तै केले चाहिँ ब्रेक गर्नुपर्छ अनि मात्र भ्यालिड हुन्छ भने, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो स्याडोको क्यान्डलको स्याडोले यदि ब्रेक गर्यो भने हाईलाई, यदि क्यान्डलको स्याडोले ब्रेक गर्यो भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुँदैन, त्यो चाहिँ हाई नै गनिन्छ है। अनि ब्रेकअप स्ट्रक्चर चाहिँ हुनलाई के हुनुपर्छ भने यो क्यान्डलको जुन बडी छ नि, यो जुन बडीले चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ है। ब्रेकअप स्ट्रक्चर चाहिँ भ्यालिड हुनको लागि यो जुन हाई छ, हाईलाई चाहिँ यो क्यान्डलको यो जुन बडी छ, बडीले ब्रेक हुनुपर्छ। जुन यो स्याडोले ब्रेक भएको हुन्छ, यो स्याडोले ब्रेक भएको चाहिँ हाम्रो इनभ्यालिड हुन्छ, मान्य हुँदैन है, त्यसलाई चाहिँ हामी गनिँदैन। अब हाम्रो यो मार्केट स्ट्रक्चर चाहिँ हामी यो जुन लाइभ चार्ट छ नि, हाम्रो यो लाइभ चार्टमा चाहिँ मार्क गरेर हेर्छौँ है, कहाँ हुन्छ, कसरी मार्क गर्ने। अब हामी लाइभ चार्टमा मार्क गर्छौँ। अघि त हामीले यो लाइनमा मार्क गरेको थियौँ नि त, लाइनमा पढेको थियौँ। अब यो लाइन पनि म एकचोटि मार्क गरेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यो बडीको यो क्यान्डलको लोमा मार्क गर्ने अनि यसको हाईमा मार्क गर्ने, अनि फेरि ल्याउने क्यान्डलको लो, अनि फेरि माथि हाई, फेरि लो, यहाँको लो, अनि फेरि माथि हाई, लो, अनि फेरि माथि हाई गर्दै यसरी नै मार्क गर्ने है। सो अघि त हामीले यस्तै पढेको थियौँ नि त, लाइनमा पढेको थियौँ। अब यहाँ क्यान्डलमा छ, सजिलै हुन्छ। अस्ति नै हामीले क्यान्डल फर्मेसन पढिहाल्यौँ। त्यही क्यान्डल फर्मेसन मिलेर हाम्रो जुन यो फुल मार्केट बन्छ है, फुल चार्ट बन्छ। जस्तै अब हामी यहाँनिर यो मार्केटमा हामी लो र हाईमा गर्छौँ। हाम्रो मुनिको लो भयो अनि यसलाई हामी लो भनेर मार्क गरिदिउँ। त्यसरी नै अब हामी हाई पनि मार्क गर्छौँ है, यो माथिकोलाई हाई भनिन्छ।
हाई गरेर हाईमै मार्क गरिदिने। अब हाम्रो अरू कहाँ कहाँ छ, हाई लो कहाँ कहाँ छ सबै मार्क गर्ने है। अब यो हाम्रो जुन यो लो छ, लोलाई चाहिँ हाम्रो यो हेर्न सक्नुहुन्छ बडीले, यो क्यान्डलको बडीले चाहिँ ब्रेक गरेको छ है। जब हाम्रो क्यान्डलको बडीले ब्रेक गर्छ हाम्रो लोलाई के भन्छ, लो हाम्रो ब्रेकअप स्ट्रक्चर भन्छ है। हाम्रो लो चाहिँ हाम्रो ब्रेकअप स्ट्रक्चर भन्छ। अब त्यसरी नै हामी अरू अरू के के छ सबै मार्क गर्दै गर्दै जान्छौँ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो यो लोलाई चाहिँ हाम्रो क्यान्डलको स्याडोले चाहिँ हाम्रो यहाँनिर के गर्छ, ब्रेक गरेको छ है। अब यो चाहिँ हाम्रो ब्रेकअप स्ट्रक्चर चाहिँ भएन। हाम्रो जब यो क्यान्डलको स्याडोले जब ब्रेक गर्छ त्यो चाहिँ हामी के भन्छौँ, इनभ्यालिड भन्छौँ है, ब्रेकअप स्ट्रक्चर भएन। यसलाई चाहिँ हामी के भन्छौँ, लो नै भन्छौँ। अब यो कतिखेर चाहिँ हुन्छ भने जब यसले यता सिधा आएर यसलाई सिधै तानेर यता हेर्न सक्नुहुन्छ, यसलाई तान्नु, यता अझ तान्नु, यहाँनिर गएर चाहिँ क्यान्डलको बडीले, यो क्यान्डलको बडीले चाहिँ ब्रेक गरेको छ, अनि तब मात्र हाम्रो यो भ्यालिड भयो है। अनि अब हामी लोलाई चाहिँ हामी अब ब्रेकअप स्ट्रक्चर मान्न सक्छौँ। यसलाई हामी ब्रेकअप स्ट्रक्चरमा गरिदिनु है, सिम्पल छ। अब हामी यहाँ अरू भएको मार्क पनि गर्छौँ है, कहाँ कहाँ के के छ सबै मार्क गर्छौँ, माथि हाई मुनि लो सबै मार्क गर्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ हाम्रो हाईलाई तोडेको छ है। अब लोलाई तोड्नु पर्ने, अब हाईलाई तोडेको छ। हाईलाई तोडेपछि सुरुचोटि के हुन्छ, हाम्रो चेन्ज अफ क्यारेक्टर हुन्छ है, सिम्पल छ। सुरुचोटि तोड्दा हाम्रो सुरुचोटि ब्रेक गऱ्यो भने चेन्ज अफ क्यारेक्टर, त्यस पछाडि मात्र हाम्रो ब्रेकअप स्ट्रक्चर हुन्छ, सिम्पल छ। अब हामी मार्केटमा हाई र लो कहाँ कहाँ छ मार्क गरौँ है। माथिको हाई मुनिको लो है, मुनिको लो, फेरि अर्को हाम्रो माथि हेर्न सक्छौँ त्यो ब्रेक भइसक्यो, फेरि अर्को नयाँ बनायो हाई, मुनिकोलाई ब्रेकअप स्ट्रक्चर, फेरि लो बनायो। यसरी नै मार्क गर्दै गर्दै जान सक्नुहुन्छ हजुरहरू, सजिलो छ है। यसलाई हाम्रो अप ट्रेन्ड भन्छ, माथिकोलाई डाउन ट्रेन्ड, सजिलो। माथिबाट मुनि आयो भने डाउन ट्रेन्ड, मुनिबाट माथि गयो भने अप ट्रेन्ड, सिम्पल छ है। त्यसरी नै हेर्न सक्नुहुन्छ हजुर। अब साइडवेज चाहिँ केलाई भन्छ भने यहाँ एउटा मार्क गरेर देखाइदिन्छु। यो पोइन्टलाई हेर्नु, यो पोइन्टमा चाहिँ हाम्रो के छ, प्राइस यहीँ छेउमै छ, माथि छ, फेरि आएको छ छेउमै, माथि मुनि गर्दै हेर्नु त यहीँ नाचेको नाचेको छ नि त। यस्तोलाई चाहिँ हाम्रो साइडवेज भन्छ है, सिम्पल छ, साइडवेज भइहाल्यो। यो माथिबाट मुनि आउने डाउन ट्रेन्ड, अनि यहाँबाट माथि गयो भने अप ट्रेन्ड। अब अप ट्रेन्ड गइरहेछ मार्केट, सिम्पल। हजुर मार्क गर्दै जानु मार्केटमा है, बुझिहाल्नुहुन्छ, सिम्पल छ, यस्तो भास छैन।